के सबै हाइब्रिड गाडीहरू बिजुलीले पनि चार्ज गर्न मिल्ने अनि इन्जिनमा फ्युल राखेर पनि कुदाउन मिल्ने हुन्छन् त? हुँदैनन्। धेरैजना चाहिँ झुक्किनु भएको थियो, कहिले हाइब्रिड बाइक बनाएको छ, कहिले हाइब्रिड स्कुटर बनाएको छ, कहिले हाइब्रिड गाडी बनाएको छ। यो हाइब्रिड कति प्रकारका हुन्छन् र के कसरी काम गर्छ, आजको भिडियोमा तपाईँले क्लियर इन्फर्मेसन पाउनुहुनेछ। सो हाइब्रिडको चारवटा प्रकारमध्ये फर्स्ट रहेको छ माइल्ड हाइब्रिड इलेक्ट्रिक भेहिकल्स। नाममै माइल्ड छ, यानि कि हल्का हाइब्रिड। यसमा चार्जर जोडेर गाडीलाई चार्ज गर्न मिल्नेवाला चाहिँ हुँदैन। यसमा के हुन्छ भने एउटा सानो इलेक्ट्रिक मोटर र सानो ब्याट्री हुन्छ। गाडी कसरी चार्ज हुन्छ? गाडी कुदिरहँदाखेरि रिजेनेरेटिभ ब्रेकिङले गर्दाखेरि यसको सानो ब्याट्रीले चाहिँ चार्ज गर्छ। यसमा हुने सानो इलेक्ट्रिक मोटरले चाहिँ गाडीलाई स्टार्ट गर्नको लागि एसिलेरेसनमा हेल्प गर्छ अनि त्यस पछाडि स्टप गर्नको लागि, गाडी रोक्नको लागि चाहिँ हेल्प गर्छ। इक्जाम्पलको रूपमा हामी सुजुकी ग्रान्ड भिटारा ब्रिजा, सुजुकी एस क्रस स्मार्ट हाइब्रिड जस्ता गाडीलाई लिन सकिन्छ। र यामाहाको जुन नेपालमा बाइक आएको थियो, हाइब्रिड भनिएको थियो, त्यो पनि माइल्ड हाइब्रिड हो, त्यसलाई पनि चार्ज गर्न मिल्ने चाहिँ होइन। दोस्रोमा रहेको छ एचइभी अर्थात् हाइब्रिड इलेक्ट्रिक भेहिकल्स। यसलाई स्ट्रङ हाइब्रिड पनि भनिन्छ वा फुल हाइब्रिड पनि भन्ने गरिन्छ है। अब यसमा चाहिँ माइल्ड हाइब्रिडको भन्दा अलिक ठुलो ब्याट्री चाहिँ हुन्छ। काम पनि त्यसरी नै गर्ने हो। गाडी गुडिरहेको बेलामा रिजेनेरेटिभ ब्रेकिङले गर्दाखेरि यसमा भएको ब्याट्री चार्ज हुने हो। यस्तो खालको हाइब्रिडमा पनि चार्जर जोडेर चाहिँ ब्याट्रीलाई चार्ज गर्ने होइन, रिजेनेरेटिभ ब्रेकिङकै कमाल हो। र यस्तो खालको हाइब्रिड मेनली कहाँ युज गरिन्छ भने सिटी एरियामा लो स्पिडमा कुदिरहेको बेलामा वा तपाईँ सर्ट डिस्टेन्स ट्राभल गर्दै हुनुहुन्छ भने त्यति बेलामा चाहिँ यसमा रहेको ब्याट्रीले तपाईँलाई थोरै डिस्टेन्स ट्राभल गर्नको लागि चाहिँ हेल्प गर्छ। लङ डिस्टेन्सको लागि चाहिँ यस्तो खालको हाइब्रिडबाट चाहिँ तपाईँले रेन्ज पाउनु हुँदैन। फ्युल एफिसियन्सीको कुरा गर्नु पर्दाखेरि चाहिँ 20देखि 30% हाम्रो फ्युल चाहिँ बचाउँछ। मेन भनेको यसमा इन्जिन नै हुन्छ र सानो खालको ब्याट्री हुन्छ जसले सर्ट डिस्टेन्समा चाहिँ हेल्प गर्छ। र लगभग 20देखि 30 किलोमिटर पर लिटरसम्मको माइलेज चाहिँ यस्तो खालको हाइब्रिड इलेक्ट्रिक भेहिकलबाट पाउन सकिन्छ। इक्जाम्पलको रूपमा हामी होन्डा इएचइभी, किया सोरेन्टो हाइब्रिड, सुजुकी ग्रान्ड भिटारा स्ट्रङ हाइब्रिड अनि त्यस पछाडि टोयोटा कोरोला क्रस हाइब्रिड यस्ता गाडीहरूलाई लिन सकिन्छ। तेस्रोमा छ पिएचइभी अर्थात् plug in hybrid electric vehicles। नाममै प्लग इन हाइब्रिड छ, प्लग गर्नु पर्यो, चार्जर प्लग गरेर ब्याट्रीलाई चार्ज गर्ने, यता ब्याट्रीले पनि दिने भयो रेन्ज र यता फ्युल राखेर इन्जिनले पनि गाडी कुद्ने भयो। हामीलाई चाहिएको यस्तै हो। तर प्रब्लम के छ भने यसमा ट्याक्स मजाले छ हेर्नु। त्यही कारणले गर्दाखेरि करोडभन्दा तलको पिएचइभी गाडी चाहिँ आउनेवाला छैन जस्तो लाग्छ। यसको लागि चाहिँ ट्याक्स नै घटाउनुपर्छ। र यस्तो खालको हाइब्रिड इलेक्ट्रिक भेहिकलमा चाहिँ रेन्ज एन्जाइटी हुँदै हुँदैन। अब मानौँ तपाईँ इलेक्ट्रिक पावरबाट मात्र 300 किलोमिटर हिँड्न पाउनु भयो, अनि नजिक रहेको फ्युल स्टेसनमा गएर तपाईँले फ्युल हाले पनि भयो, अर चार्जिङ स्टेसन भेट्टाउनुहुन्छ भने त्यहीँ चार्ज गरे भयो, जे भेटिन्छ त्यसले चार्ज गर्न मिल्यो, कति आनन्द। र नेपालमा मैले सुरुमा देखेको पिएचइभी वाज मित्सुबिसीको आउटल्यान्डर पिएचइभी। यो चाहिँ मैले फर्स्ट टाइम देखेको थिएँ। त्यस पछाडि अहिलेको कुरा गर्नु पर्दाखेरि, यो रिसेन्ट डेजको कुरा गर्नु पर्दाखेरि बिवाइडीको सार्क 6 भन्ने गाडी आएको छ र मैले कता कता सुनिरहेको छु डेन्जा भन्ने ब्रान्ड पनि आउँदैछ र यो ब्रान्डको चाहिँ धेरै जसो गाडीहरू चाहिँ पिएचइभी नै हुनेवाला छन्, हाइब्रिड गाडीहरू नै हुनेछन्। र आम स्योर करोडभन्दा तल चाहिँ कुनै पनि गाडी आउनेवाला छैन because of tax. र फोर्थमा रहेको हाइब्रिड छ आरइइभी अर्थात् रेन्ज एक्सटेन्डेड इलेक्ट्रिक भेहिकल। अब यस्तो खालको हाइब्रिड भनेको ठिक माइल्ड हाइब्रिडको चाहिँ अपोजिट भयो। माइल्ड हाइब्रिडमा चाहिँ सानो मोटर र ब्याट्री हुन्थ्यो भने यस्तो खालको हाइब्रिड इलेक्ट्रिक भेहिकलमा चाहिँ सानो इन्जिन हुन्छ जसले जेनेरेटरको रूपमा काम गर्छ र यसमा फ्युल राखिसके पछाडि यसले चाहिँ गाडी कुदाउने होइन। यसको काम के हुन्छ, जेनेरेटरको काम के हो, कुनै पनि डिभाइसलाई चाहिँ चार्ज गर्ने हो र यो जेनेरेटरले गाडीमा भएको ब्याट्रीलाई चार्ज गर्छ। म फेरि पनि भन्दैछु, गाडी कुदाउने होइन, जेनेरेटरले फ्युल राखिसके पछाडि चाहिँ ब्याट्रीलाई चार्ज गरिदिन्छ र रेन्ज एक्सटेन्ड गरिदिन्छ। मानौँ तपाईँले 350 किलोमिटरको रेन्ज पाइरहनु भएको थियो भने जेनेरेटरले ब्याट्रीलाई चार्ज गरिसके पछाडि एक्स्ट्रा 50 किलोमिटरको पाउनुहुन्छ होला। So that's why it is named range extender। र नेपालमा यस्तो खालको गाडीको कुरा गर्नु पर्दाखेरि चाहिँ अस्ति भर्खर मैले एउटा सर्ट भिडियो बनाएको थिएँ टिकटकमा। त्यति बेला चाहिँ मैले 10देखि 25 लाखको अन्डरमा आउने इलेक्ट्रिक गाडी भनेर राखेको थिएँ। र त्यहाँ मेन्सन गरेको थिएँ इन्यू ऱ्याप्टर भनेर फर्स्ट गाडी। त्यो गाडी चाहिँ आरइइभी हो, रेन्ज एक्सटेन्डेड इलेक्ट्रिक भेहिकल हो। त्यसमा जेनेरेटर छ, जेनेरेटर 5 लिटर जतिको जेनेरेटर छ, त्यसमा फ्युल राखिसके पछाडि काम गर्ने भयो। सो अब तपाईँ क्लियर हुनुभयो होला हाइब्रिड गाडी कति प्रकारका हुन्छन् भनेर। तपाईँहरूलाई अन्तिमसम्म भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। यदि इन्फर्मेसन पाएँ जस्तो लाग्छ भने चाहिँ you can follow us or subscribe us। हस् त, धन्यवाद।